सम्पूर्णमा नमस्ते। तपाईहरु सबैजनालाई विशेष धन्यवाद। मनी म्याग्नेटको फेरि रिपिट क्लासमा यति धेरै जोडिएर क्लासलाई अगाडि बढाउने माहौल बनाइदिनु भएकोमा। आज हामी पहिलो दिन एकदमै महत्त्वपूर्ण तीनटा टपिकलाई लिएर अगाडि बढ्छौँ र हाम्रो बीचबीचमा मेडिटेसनको कार्यक्रम हुन्छ। लगभग हामी कुनै पनि चिजलाई अनुभव गर्दै अगाडि बढ्छौँ। हामीले आज पढ्ने युनिभर्सको सबैभन्दा प्रमुख तीनटा लहरू छन्, law of attraction, law of vibration र ल अफ अफर्मेसन। बाँकी हामी भोलिको क्लासमा अलग तरिकाबाट पढ्छौँ। वास्तवमा ल अफ एट्र्याक्सन भनेको के हो त? ल अफ एट्र्याक्सनले के काम गर्छ? हामी जिन्दगीमा हामीले सोचेको कुरा होइन, हामी जिन्दगीमा हामी जुन अवस्थामा छौँ, जुन रूपमा छौँ, हामीले त्यही चिजलाई आकर्षित गर्छौँ। कसरी? म के चाहन्छु र म के सोच्छु, यी फरक पाटाहरू हुन्। म चाहने कुरा र मैले सोच्ने कुरा फरक हुन्छ। हामीले चाहेको कुरा होइन, हामी जे कुरा सोच्छौँ हामीले त्यही कुरा आकर्षित गर्छौँ। यो मैले भनेको होइन, यो ल अफ एट्र्याक्सनको थ्योरीले भन्छ। संसारको सबैभन्दा शक्तिशाली ल भनेको ल अफ एट्र्याक्सन। तपाईँ जे सोच्नुहुन्छ, तपाईँ जे महसुस गर्नुहुन्छ, त्यसलाई नै युनिभर्सले तपाईँमा रिफ्लेक्ट गर्ने काम गर्छ। उदाहरणको लागि यदि तपाईँ बिहान उठ्नुहुन्छ, पहिलो के सोच्नुहुन्छ? तपाईँ पोजिटिभ चिज सोच्नुहुन्छ, त्यसको इम्प्याक्ट पोजिटिभ हुन्छ। र तपाईँ नेगेटिभ चिज सोच्नुहुन्छ भने तपाईँलाई नेगेटिभ इम्प्याक्ट पार्छ। ल अफ एट्र्याक्सन भनेको एउटा एनर्जी हो। तपाईँ के चिजलाई आकर्षित गरिरहनु भएको छ, यसले तपाईँको विचार पैदा गर्ने काम गर्छ। हाम्रो विचार पैदा कहाँबाट हुन्छ? तपाईँ जुन एनर्जीमा सबैभन्दा बढी समय बिताउनुहुन्छ, त्यो एनर्जीबाट तपाईँको विचार पैदा हुन्छ र त्यही विचार भावनामा परिणत हुन्छ र त्यही भावना एक्सनको रूपमा अगाडि बढ्छ र प्रतिफल हामीले प्राप्त गर्छौँ। मतलब ल अफ एट्र्याक्सन जसले तपाईँको सोच कसरी बन्छ, कसरी सोच्नुहुन्छ भन्ने चिजलाई डिजाइन गर्छ। उदाहरणको लागि हामी कुन एनर्जीमा सबैभन्दा बढी समय बिताउँछौँ? उदाहरणको लागि हामी पहिलो कुरा हामीलाई सबैभन्दा बढी आरामको जरुरत हुन्छ। हामी लगभग 7 to 8 hours एकै ठाउँमा बिताउने गर्छौँ। मतलब हामी जुन ठाउँमा सुत्छौँ, जुन एनर्जीमा, जुन घरमा, त्यो एनर्जी सबैभन्दा बढी हामीसँग आकर्षित हुन्छ। किन? किन भन्दा तपाईँ सोच्ने बेलामा, सुत्ने बेलामा जुन चिज कल्पना गर्नुहुन्छ र उठ्ने बेलामा जुन चिज विचार, पहिलो विचार आउँछ, त्यो चिजले हाम्रो लाइफमा सबैभन्दा बढी प्रभाव पार्छ। हामी के सोच्छौँ त, त्यही जिन्दगीले हामीलाई रिफ्लेक्ट गरेको हुन्छ। हिजोको पुरानो वेदहरूमा ऋषिमुनिहरूदेखि लिएर आजको क्वान्टम फिजिक्ससम्म ल अफ एट्र्याक्सन, तपाईँ जे सोच्नुहुन्छ तपाईँको जीवनले त्यही दिन्छ हामीलाई।
युनिभर्सले हाम्रो भाषा बुझ्दैन, युनिभर्सले फ्रिक्वेन्सी बुझ्छ, त्यसले हाम्रो एनर्जी बुझ्छ। तपाईँ के एनर्जी भाइब्रेट गरिरहनु भएको छ। उदाहरणको लागि तपाईँ कुनै चिज, कुनै वस्तु या कुनै प्रडक्ट सोचिरहनुहुन्छ, म यो चिज लिनको लागि अथवा हेर्नको लागि अथवा त्यो चिजमा आकर्षित हुनुहुन्छ। म उदाहरण दिँदैछु तपाईँहरूलाई। र तपाईँ मोबाइलको स्क्रिनमा जब फेसबुक ओपन गर्नुहुन्छ भने कतिजनाले याद गर्नु भएको छ, फर इक्जाम्पल कसैले एडिडासको सुज भनेर कल्पना गरिरहनु भएको थियो भने अब तपाईँको मोबाइलमा एडिडासको सुज आउन थाल्छ। कतिजनाले याद गर्नु भएको छ। अथवा इक्जाम्पलको लागि तपाईँले के चिज सोचिरहनु भएको छ त्यो चिज तपाईँको अगाडि फर्स्ट प्रायोरिटीमा देखिन्छ। थोरै हामी थोरै प्र्याक्टिस गरौँ, 30 सेकेन्ड। ल अफ भाइब्रेसन के हो, यसले कसरी काम गर्न सक्छ भन्ने कुरालाई सबैजना एकदमै जो जस्तो अवस्थामा हुनुहुन्छ, सक्ने अवस्थामा हुनुहुन्छ, आनन्दसँग पलेटी कसेर बस्नुहोस्। मैले सुरुमा नै भनेको छु, एयरफोन लिएर लगाएर बस्नुहोस्, मोबाइल साइलेन्टमा छोडिदिनुहोस्। कुनै पनि चिजले हामीलाई आजको समयमा अहिले यो क्लासमा कुनै पनि चिजको अवरोध नहोस्। पलेटी कसेर बस्नुहोस्, फुल्ली रिल्याक्स। सुत्नु भएको छ केही फरक पर्दैन, उठिरहनु भएको छ केही फरक पर्दैन, जहाँ हुनुहुन्छ कुर्सीमा, खाटमा, बेडमा, बाटोमा या जस्तो सुकै अवस्थामा एकदमै शरीरलाई हल्का रूपमा छोडिदिनुहोस्, फुल्ली रिल्याक्स। तपाईँले बिर्सिदिनुहोस् तपाईँको खुट्टा, तपाईँको हात, तपाईँको शरीर, तपाईँको मुटु, मन, कुनै पनि चिज कहाँ कसरी छ, बस रिल्याक्स, रिल्याक्स तरिकाले बस्नुहोस् र हात मुटुमा फिल गर्नुहोस् र गहिरो लामो श्वास 1 2 3 बिस्तारै लामो सास लिनुहोस्। सास लिँदा तपाईँको पेट बाहिर निस्कन्छ र सास छोड्दा भित्र जान्छ। सबैजनाले आँखा बन्द गर्नुहोस्। बिस्तारै तपाईँहरू लामो गहिरो सास लिनुहोस्। बिस्तारै त्यो लामो सासलाई छोड्दै जानुहोस्। फेरि लामो सास, गहिरो सास लिनुहोस्। फेरि त्यसलाई छोड्दै बिस्तारै जानुहोस्। फेरि गहिरो लामो सास लिनुहोस्, 10 सेकेन्ड होल्ड गर्नुहोस् र बिस्तारै रिलिज गर्नुहोस्। तपाईँ कल्पना गर्नुहोस्, सम्पूर्ण रूपबाट रिल्याक्स मोडमा हुनुहुन्छ। मन, मस्तिष्क, शरीर, अङ्ग सम्पूर्ण चिजलाई पुरै रिल्याक्स अवस्थामा छोडिदिइसक्नु भएको छ र तपाईँ कल्पना गरिरहनु भएको छ तपाईँ एउटा अदृश्य यात्रामा हुनुहुन्छ, जुन यात्राले तपाईँको जीवनमा धेरैभन्दा धेरै खुसीहरू दिइरहेको छ, धेरैभन्दा धेरै धन आकर्षित गरिरहेको छ। तपाईँ यस्तो बाटोमा हिँडिरहनु भएको छ जुन बाटोमा संसारको सबैभन्दा प्रज्वलित ज्वाला प्रकाशले तपाईलाई सम्पूर्ण बाटोमा धन, सम्पत्ति, दौलत सम्पूर्ण चिज तपाईको दायाँ र तपाईको बायाँ देखिरहनु भएको छ। तपाईको चाहेको, तपाईले एट्र्याक्सन गर्न खोजेको त्यो सुख, त्यो मनी, त्यो चिज तपाईको नजिक तपाईसँग बिस्तारै बिस्तारै आकर्षित भइरहेको छ। सम्झनुहोस्, सोच्नुहोस्, तपाई केवल त्यो सम्पूर्ण धन सम्पत्ति दौलतको भागीदारी हो। तपाईले आजसम्म कल्पना गरेको शक्तिशाली तपाई भित्रको मनी म्याग्नेटको एट्र्याक्सन जागृत भइरहेको छ र तपाईको दुनियाँमा त्यो शक्ति तपाईप्रति आकर्षित भइरहेको छ। आकाशबाट चम्किलो प्रकाश तपाईको शिरबाट बिस्तारै, मस्तिष्कबाट बिस्तारै बिस्तारै अनुहार, घाँटी, छाती, दाहिने हात, देब्रे हात, तपाईको पेट, खुट्टा हुँदै शरीरसम्म सम्पूर्ण एनर्जाइज भइसकेको छ।
5 दिनलाई।
तपाई पूर्ण रूपमा ल अफ एट्र्याक्सनको लागि अगाडि बढिरहनु भएको छ। बस तपाई एउटा सबैभन्दा बढी पावरफुल मनी म्याग्नेट हो। सम्पूर्ण प्रकाशहरूले, दिव्य प्रकाशले तपाईलाई सारा खुसी, सारा धन आकर्षित गर्ने शक्ति, एनर्जी प्रदान गरिरहेछ। सम्झनुहोस्, हिजोसम्मका ती सम्पूर्ण चिजहरू हामीबाट रिमुभ भएर नयाँ दिनको सुरुवात भएको छ। नयाँ चिजलाई आकर्षित गर्ने एउटा म्याग्नेटको रूपमा म अगाडि बढिरहेको छु। बस म केवल एउटा म्याग्नेट हो, म केवल एउटा मनी म्याग्नेट हो। म सम्पूर्ण खुसी, सम्पूर्ण सुख र सम्पूर्ण धन दौलत र सफलता आकर्षित गरिरहेछु। बस म यो सम्पूर्ण चिजहरू आकर्षित गरिरहेछु। बिस्तारै आफूलाई त्यो दुनियाँबाट बाहिर निकाल्नुहोस्। दुईटा हातको स्पर्श गर्नुहोस्, रगड्नुहोस् र पहिलो स्पर्श दुईटा आँखामा लगाउनुहोस् र धन्यवाद दिनु युनिभर्सलाई, धन्यवाद दिनुहोस् सम्पूर्ण सहयोगीहरूलाई जसले हाम्रो यो सफलताको लागि हरदम हर दिन हामीलाई सहयोग गरेको थियो। बिस्तारै बाहिर निस्किनुहोस् सबैजना। हामीले सानो 1 मिनेटको जुन मेडिटेसन गर्यौं, मलाई लाग्छ यसले तपाईलाई एकदमै आनन्दित अनुभव दिलाएको छ। हामी भित्रका एनर्जीहरू, इनर एनर्जीहरूलाई युनिभर्समा ल अफ एट्र्याक्सन भाइब्रेसनको रूपमा परिणत हुँदै हामीलाई युनिभर्समा कनेक्ट गर्ने एउटा माध्यमको रूपमा अगाडि बढाइरहेछ। यदि हामी धन आकर्षित गर्न चाहन्छौँ भने पहिले हामीले हामीलाई फ्रिक्वेन्सीलाई भाइब्रेट गर्नु आवश्यक छ। तब मात्र ब्रह्माण्डले हामीलाई सम्पूर्ण चिजसँग अलाइन गर्न सिकाउँछ र त्यो सम्पूर्ण चिजहरू हामी प्राप्त गर्न सक्छौँ। पैसा भनेको एउटा एनर्जी हो, भाइब्रेसन हो। युनिभर्स त्यो एनर्जीलाई लिएर सारा संसारलाई बाँडिरहेछ। त्यसको हामी मनी म्याग्नेटको रूपमा आफूलाई प्रस्तुत गरेर कति आकर्षित गर्न सक्छौँ त्यो हामीमा भर पर्छ। कतिले गरिरहनु भएको छ, कतिलाई अझ धेरै चाहिएको छ। हामी देख्छौँ संसारको धनी धनी मान्छेहरू या त कसैले पैसा कमाएको देखिरहेछौँ, त्यो युनिभर्सले जब चाहन्छ तब उसलाई यो चिजहरू प्राप्त गर्न सहयोग गर्छ। नेगेटिभ विचारहरू, नेगेटिभ थटहरू हामी अगेन्स्टमा जब जान्छौँ तब यसले हाम्रो लाइफमा धेरै किसिमको प्रब्लम निम्त्याउन थाल्छ। हामी ल अफ भाइब्रेसनको तिर अगाडि बढ्छौँ। ल अफ भाइब्रेसनले के दिन्छ त, के देखाउँछ? हामीले देख्ने, हामीले नदेख्ने सबै चिजहरू यी तरङ्गहरू हुन्, यी फ्रिक्वेन्सीहरू हुन्। साउन्ड भयो, कलर भयो, फिलिङ्सहरू भयो, पैसा, सम्बन्ध, विचार, भावना, यो सम्पूर्ण चिजहरू यो भाइब्रेसन हो, यो फ्रिक्वेन्सी हो, जसले हामीलाई लो रेन्जबाट हायर रेन्जमा पुर्याउन मद्दत गर्छ। जो मान्छे गलत वेमा प्रस्तुत हुन्छ या गलत विचारहरूमा जान्छ, फर इक्जाम्पल जो व्यक्तिहरूको ईर्ष्या गर्छ त्यो व्यक्ति गरिब हुन्छ र त्यो व्यक्ति हमेसा डरै डरमा बाँचेको हुन्छ। जो व्यक्तिले अरूलाई आभार व्यक्त गर्छ, समृद्ध सोच लिन्छ र प्रेम गर्छ, त्यो मान्छे हमेसा सुखी हुन्छ र धनी हुन्छ। हामी 24 घन्टा कुन एनर्जीमा अलाइन हुन्छौँ, कुन एनर्जीले हामीलाई त्यो चिजमा, त्यो एनर्जीमा, त्यो फ्रिक्वेन्सीमा अलाइन हुन सिकायो। कुनै व्यक्तिमा डर, कुनै व्यक्तिमा तनाव, कुनैमा निराशा, कुनैमा आत्मविश्वास, कुनैमा प्रेम, कुनैमा कृतज्ञता, कुनैमा सफलता, कसैमा निराश, कसैमा सुखी नै सुखी, कसैलाई दुःखै दुःख। यो हरेक चिज युनिभर्सले फ्रिक्वेन्सीको माध्यमबाट हामीलाई दिइरहेको छ। हामी 30 सेकेन्डको एउटा ल अफ भाइब्रेसनको सानो एउटा एक्सर्साइज गरौँ, अभ्यास गरौँ, जसले हामीलाई ल अफ भाइब्रेसन के हो त, ल अफ भाइब्रेसनलाई कसरी उपयोग गर्ने त हाम्रो जीवनमा भन्ने चिजलाई हामी बुझ्ने प्रयास गर्छौँ। 30 सेकेन्ड हामी सबैजना आँखा बन्द गरौँ, हात घर्षण गर्नुहोस्, मजासँग रिल्याक्स फेजमा बस्नुहोस्। सुत्नु भएको छ सुत्नुहोस्, कुर्सीमा बस्नु भएको छ बेडमा, जस्तो सुकै अवस्थामा बस्नुहोस्। युनिभर्सले तपाईँलाई पलेटी कसेर बस्नु भन्दैन। युनिभर्सले तपाईँलाई जस्तो सुकै अवस्थामा बस्नुहोस्, तपाईँको भाइब्रेसनलाई हेर्छ, तपाईँको फ्रिक्वेन्सीलाई हेर्छ। तपाईँको एनर्जी भनेको तपाईँको फ्रिक्वेन्सी हो। तपाईँमा कति जागरुकता छ। सबै मान्छेलाई आवश्यकता पैसाको नहुन सक्छ, सबै मान्छेलाई आवश्यकता सम्बन्धको नहुन सक्छ, सबै मान्छेलाई आवश्यकता एउटै चिजको नहुन सक्छ। कसैलाई लाइफमा राम्रो बेटर लाइफ चाहिएको छ, कसैलाई सम्बन्ध राम्रो चाहिएको छ, कसैलाई पैसा चाहिएको छ र हरेक चिज एक आपसमा जोडिएका हुन्छन्। 30 सेकेन्डको लागि हामी ल अफ भाइब्रेसन थोरै बुझ्ने प्रयास गरौँ। यो लामो अध्याय हो, तर पनि हामीसँग 2 दिनको मात्र क्लास भएकोले गर्दा हामी यसलाई बुझ्ने प्रयास गरौँ। सबैजना हात रगड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्। 1 2 3, लामो सास लिनुहोस्। सास लिँदा पेट बाहिर र सास छोड्दा पेटभित्र। 1 2 3। जस्ट फिल गर्ने प्रयास गर्नुहोस्। हामी जे सोच्छौँ, जे कल्पना गर्छौँ, त्यो युनिभर्सले दिन्छ हामीलाई। म जसलाई जे चिज दिइरहेछु युनिभर्सले त्यही चिज दिन्छ मलाई। म कसैलाई thanks दिइरहेछु त मलाई युनिभर्सले त्यही दिन्छ। म कसैलाई पैसा दिइरहेछु त युनिभर्सले मलाई त्यही दिन्छ। म कुन भाइब्रेसन मेरो सोचमा, मेरो भावनामा म दिइरहेछु त्यो चिज ममा रिफ्लेक्ट भएर आउँछ। सास लिनुहोस् र बिस्तारै सास छोड्नुहोस्। र हामी तीनवटा सोचलाई जागृत गर्ने प्रयास गरिरहेछौँ र हाम्रो भाइब्रेसन युनिभर्ससँग अलाइन गर्ने प्रयास गर्दैछौँ। म युनिभर्सप्रति आभारी छु कि म सम्पन्न छु, म अब तयार छु धनको मनी म्याग्नेट ल अफ एट्र्याक्सनको माध्यमबाट मेरो धनको भाइब्रेसन लिएर जीवन बाँच्नको लागि। म युनिभर्सलाई धन्यवाद दिन चाहन्छु। म सम्पन्न छु, केवल म सम्पन्न छु सम्पूर्ण चिजबाट जो म आकर्षित गरिरहन्छु। धन्यवाद दिन्छु युनिभर्सलाई, म सम्पूर्ण चिजबाट सम्पन्न छु। धन, सफलता, शान्ति, समृद्धि सम्पूर्ण चिजबाट जुन चिज मेरो भाइब्रेसनले आकर्षित गरिरहेको छ। म धन्यवाद दिन्छु युनिभर्सलाई, म सम्पूर्ण चिजबाट सम्पन्न छु। जो म चाहिरहन्छु त्यो युनिभर्समा रहेका सम्पूर्ण मान्छेहरूले मेरो लागि प्रयास गरिरहेछन् र मेरो सफलताको लागि हरदम प्रयास गरिरहेछन्। मैले चाल्ने दिनको पहिलो पाइला, मैले बिउजिसकेपछि फेर्ने सासको पहिलो श्वास, मैले शरीरमा लगाउने त्यो कपडा, त्यो हावा, त्यो पानी, त्यो एनर्जी, सम्पूर्ण चिज बनाएर मलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातप्रति धन्यवाद दिन चाहन्छु। Thank you universe. यति धेरै व्यक्तिहरू मिलेर मेरो सफलताको लागि, मेरो जीवनको लागि र मलाई एज अ मनी म्याग्नेट बनाउनको लागि प्रयास गर्ने यी अथाह भाइब्रेसनहरूका जत्थाहरूलाई म धन्यवाद दिन चाहन्छु। केवल म सम्पन्न छु, म एउटा मनी म्याग्नेट हो र म हरदम सफलता, शान्ति र सुख फ्रिक्वेन्सी युनिभर्समा पठाइरहेको छु। बस, धन्यवाद universe. Thank you universe, thank you.
बिस्तारै आँखा खोल्नुहोस्, हात घर्षण गरेर दुईटा आँखा थर्ड आईमा लगेर चुम्नुहोस् र बिस्तारै आफूलाई एनर्जी महसुस गर्नुहोस् र कस्तो महसुस गर्नुभएछ हामी क्लासको अन्तिममा तपाईहरुको अनुभव लिनेछौँ, तपाईहरुले सेयर गर्न सक्नुहुन्छ। यस अध्यायमा हामीले धनलाई आकर्षित गर्नको लागि फ्रिक्वेन्सी कसरी भाइब्रेट गर्ने भन्ने कुरालाई सिक्यौँ। अब हामी थर्ड टपिकमा जाँदैछौँ, law of affirmation. Law of affirmation भनेको के हो त? तपाईले बोल्ने शब्द, तपाईले कल्पना गर्ने विचार नै तपाईको भविष्य हो। भनिन्छ नि, गाली गर्नु हुँदैन, कुन समयमा के हुन्छ, के बोलेको कुरा पुग्छ भनेर। हामी कस्तो शब्द दैनिक जीवनमा उच्चारण गरिरहेछौँ, कुन चिज कल्पना गरिरहेछौँ। म गरिबको घरमा जन्मिए, म गरिब नै छु, या त त्यो धनीको घरमा जन्मियो धनी हुँदैछ, या मेरो जीवनमा दुःखै दुःख छ, या अनेक किसिमका नकारात्मक चिजहरू, या तपाईप्रतिको त्यो वितृष्णा जुन तपाईको भविष्यलाई निर्धारण गर्छ। तपाईले बोलेको बोली युनिभर्सले बुझ्दैन। युनिभर्सले केवल तपाईले बोलेको बोलीको भाइब्रेसनलाई फ्रिक्वेन्सीको रूपमा, वेभको रूपमा युनिभर्समा पुर्याउने काम गर्छ। तपाई मजाक गरिरहनु भएको छ या त तपाई साँचो बोलिरहनु भएको छ। तपाईले बोलेको चिज तपाईको हरेक क्षण, हरेक लाइफमा एउटा अफर्मेसनको रूपमा अगाडि बढेको छ। तपाईको शब्दले तपाईको भविष्यलाई निर्धारण गर्छ। तपाईको शब्द तपाईको भविष्य हो। यसले तपाईको फ्युचरलाई आकर्षित गरिरहेको हुन्छ। तपाई जस्तो किसिमका अभ्यासहरू गर्नुहोस्, तर तपाईको सोच, तपाईले सोच्ने शब्दहरू, तपाई जुन एनर्जीमा बसेर सोच्नुहुन्छ, जुन सोचलाई भावनामा बदल्नुहुन्छ र जुन भावनालाई एक्सनमा परिणत गर्नुहुन्छ, law of attraction, law of vibration र ल अफ अफर्मेसन। तपाईको विचार, तपाईको भावना र एक्सन जसले के दिन्छ त? रिजल्ट दिन्छ, मतलब मेनिफेस्टेसनको काम गर्छ। यो हरेक हरेक एङ्गलमा काम गर्छ। हामी यसलाई साइकल अफ क्रिएसनको रूपमा पनि बुझ्न सक्छौँ। यो भित्र अथाह धेरै कुराहरू छ। अफर्मेसन भनेको के त? बारम्बार दोहोर्याइरहने वाक्यहरू, बारम्बार सोचिरहने भावनाहरू, जसले हाम्रो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्ने गर्छ। हामी सोचिरहन्छौँ, हामी जे कल्पना गर्छौँ या जे सोच्छौँ, म जे बोलिरहेछु त्यो मेरो सोच हो। तपाईँ जे गरिरहनु भएको छ, तपाईँले जे आकर्षित गरिरहनु भएको छ, तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँ कदापि गर्न सक्नुहुन्न। कोही भन्न सक्छ म जे चाहन्छु त्यो गर्छु, गलत। मान्छेले चाहेको होइन, मान्छे जे चिजलाई एट्र्याक्ट गर्छ त्यही चिजलाई आकर्षित गर्छ। सबकन्सियस माइन्डले हाम्रो 95% डिसिजन मेकिङ गर्ने काम गर्छ। अफर्मेसन भनेको त्यस्तो मन्त्र हो जसले हाम्रो 95% लाइफको सक्सेसलाई, कन्फिडेन्सलाई प्रभावित गर्ने काम गर्छ। हामी जे चाहन्छौँ त्यो होइन, हामी जे जस्तो चिज आकर्षित गरिरहेछौँ, जसलाई फ्रिक्वेन्सीको रूपमा युनिभर्समा फालिरहेछौँ, हामीले त्यही प्राप्त गर्ने हो। भनिन्छ, मेरो बाणी सधैँ सिद्ध होस्, म जे भन्छु त्यो साकार होस्। याद गर्नुहोस्, मेरो बाणी सधैँ सिद्ध होस् र म जे भन्छु त्यो साकार होस्। ल अफ अफर्मेसनको सबैभन्दा महत्त्वपूर्ण मन्त्र भनेको मेरो बाणी सधैँ सिद्ध होस्, म जे भनौँ त्यो साकार होस्। हिजोदेखि ऋषिमुनिहरू यो अफर्मेसनबाट नै मन्त्रहरू जप्नुहुन्थ्यो। साउन्डको फ्रिक्वेन्सीको माध्यमबाट युनिभर्समा आफ्नो चाहनाहरू भाइब्रेट गर्नुहुन्थ्यो, एट्र्याक्ट गर्नुहुन्थ्यो र यो सम्पूर्ण चिजहरू प्राप्त गर्नुहुन्थ्यो। त्यसैले ल अफ अफर्मेसन भनेको यस्तो चिज हो जसले हाम्रो 95% सबकन्सियस माइन्डलाई ओगटेको हुन्छ र जसले हाम्रो दिनका सुख, शान्ति र समृद्धि, सफलताको लागि, सक्सेस, कन्फिडेन्स, हरेक चिजको लागि कार्य गर्ने गर्छ। म मनी म्याग्नेट हुँ। युनिभर्सले मलाई सधैँ मनी म्याग्नेटको रूपमा सपोर्ट गर्छ। म जहाँ जान्छु, म जे गर्छु, म केवल धनलाई आकर्षित गर्छु, म केवल सुख आकर्षित गर्छु, म केवल सफलता आकर्षित गर्छु। म यो सम्पूर्ण चिजहरू कहाँबाट सिर्जना गर्छु? Law of attraction, law of vibration, law of affirmation र ल अफ म्यानिफेस्टेसन, क्रिएसनको सिद्धान्त, थ्योरी अफ क्रिएसन, जसले सम्पूर्ण ब्रह्माण्डलाई ओगटेको छ। यो भित्र कैयौँ त्यस्ता धेरै कुराहरू छन् जसले हाम्रो दैनिक लाइफ मिनेट मिनेटका कुराहरूलाई मार्गनिर्देश गरिरहेको हुन्छ। म पैसा चाहन्छु त म मनी म्याग्नेटको रूपमा अगाडि बढ्छु। म सफलता चाहन्छु, म सफलता आकर्षित गर्ने चुम्बकको रूपमा अगाडि बढ्छु। युनिभर्स हरेक समय मलाई सपोर्ट गरिरहन्छ। म जहाँ जान्छु, म जे गर्छु, सम्पूर्ण फ्रिक्वेन्सी भाइब्रेसनले मलाई सफलता नै सफलता आकर्षित गरिरहेको हुन्छ। हामी एउटा सानो ल अफ अफर्मेसनको प्र्याक्टिस गरौँ, 1 मिनट। त्यसपछि म तपाईँहरूको अनुभव लिनेछु र त्यसपछि हामी अरू कुरामा अगाडि बढ्छु। बस तपाईहरूले मनमा नै म जे भन्छु त्यो चिज मनबाट, केवल मनबाट फिल गर्नुहोला। भित्र मनबाट के चाहिरहनु भएको छ तपाईलाई सफलता चाहिएको छ, तपाईलाई पैसा चाहिएको छ, तपाई धन आकर्षित गर्न चाहनुहुन्छ, तपाई सम्बन्ध सुधार्न चाहनुहुन्छ, तपाई कुनै पनि चिजबाट भित्र अन्तर्मनबाट पीडित हुनुहुन्छ, तपाई के आकर्षित गर्न चाहनुहुन्छ, तपाईको भाषामा फ्रिक्वेन्सी जेनेरेट गर्ने प्रयास गर्नुहोस्। म भन्दै जान्छु, तपाईहरू आफूले आँखा बन्द गरेर त्यसलाई म जतिचोटि भन्छु दुईचोटि तीनचोटि हामी रिपिट गर्छौँ। यो चिज तपाईले बोल्दै हुनु हुँदैन कि तपाई यो चिज महसुस पनि गरिरहनु भएको छ। तपाई अन्तर्मनबाट जे चिज बोलिरहनु भएको छ त्यो चिज फिल, भित्रबाट फिल गरेर बोलिरहेछौँ हामी। सुरु गर्छु म, आँखा चिम्लिनु होला। म पैसा आकर्षित गर्ने एउटा चुम्बक हुँ। म धनी सोच राख्छु। म युनिभर्सको सबैभन्दा प्रिय पात्र हुँ, जसले मलाई हरेक किसिमका सुख, शान्ति र समृद्धिलाई आकर्षित गर्न सहयोग गर्छ। मेरो बैंक खाता हरेक दिन भरिँदै गइरहेछ। म आजीवन सम्पन्न भइरहेछु। म पैसाको चुम्बक हुँ। म धनी सोच राख्ने गर्छु। म युनिभर्सको प्रिय पात्र हुँ। मेरो बैंक खाता हरेक दिन भरिँदै जान्छ। म आजीवन सम्पन्न छु। तपाई यसलाई अन्तर्मनबाट महसुस गर्नुहोस्, फिल गर्नुहोस्। वास्तवमा तपाई एउटा पैसाको चुम्बकको रूपमा परिणत भइरहनु भएछ। तपाईको सोच आजबाट केवल धनी सोच मात्र हुनेछ। म संसारको सबैभन्दा प्रिय पात्र हुँ। म बाहेक अरू कोही छैन। युनिभर्सले मेरो सम्पूर्ण सुख, शान्ति र समृद्धिको लागि सबैभन्दा पहिला मलाई नै दिने गर्छ। मेरो बैंक खाता हरेक दिन भरिँदै जान्छ। म आजीवन सम्पन्न छु, किनकि म एउटा मनी म्याग्नेट हो। म पोजिटिभ सोच राख्ने एउटा मनी म्याग्नेट हो। म धनी सोच राख्ने व्यक्ति हो, किनकि युनिभर्स मेरो सबैभन्दा प्रिय पात्र हो। म बाहेक युनिभर्सको नजिकमा अरू कोही छँदै छैन। म भित्र मनबाट महसुस गरिरहेको छु र युनिभर्सलाई धन्यवाद दिन चाहन्छु कि सम्पूर्ण चिजबाट मलाई सहयोग गरेकोमा, मेरो संसारको सबैभन्दा प्रिय पात्र भएकोमा। बस आजबाट म केवल एउटा मनी म्याग्नेट हो। मेरा हरेक सोचहरूमा म जे चाहन्छु त्यो मात्र आकर्षित गर्ने गर्छु। बस म एउटा मनी म्याग्नेट हो।
कृपया आँखा खोल्नुहोस्, बिस्तारै बाहिर आउनुहोस् र मजाले त्यो अनुभव सहित बाहिर निस्किनुहोस्। मन एकदमै मनबाट खुसी व्यक्त गर्नुहोस् आफूलाई। एकदमै प्रफुल्ल मुद्रामा तपाईँ हुनुहुन्छ। तपाईँको सराउन्डिङमा एकदमै आनन्दित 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 भाइब्रेसन घुमिरहेछ, जसले तपाईलाई सबैभन्दा धेरै खुसी दिइरहेछ। किनकि आज हामी सबैजना एउटा मनी म्याग्नेटको रूपमा अगाडि बढिरहेछौँ। हामीले आज सिकेका जति पनि चिजहरू छ, जति पनि शब्दहरू छ, जुन सिद्धान्त छ, ल अफ एट्र्याक्सन, ल अफ भाइब्रेसन र ल अफ अफर्मेसन, यो शब्दहरू केवल शब्द होइन, यो हाम्रो जीवनका पहिलो ब्लुप्रिन्ट हुन्। जुन अफर्मेसन, जुन भाइब्रेसन र जुन फ्रिक्वेन्सीले हामीलाई त्यो एनर्जी, भाइब्रेसन, क्ल्यारिटी र भिजन दिन्छ। हामीले धन आकर्षित गर्ने फर्मुला हो यो। त्यसैले यदि हामी हाम्रो जीवनलाई समृद्ध बनाउन चाहन्छौँ, सुखी बनाउन चाहन्छौँ भने आजबाट हामीले बोल्ने शब्दहरूमा शुद्धिकरण ल्याएर, सोच बदलेर अगाडि बढ्नु जरुरी छ। हामी यसपछि तपाईहरूको अनुभवलाई लिन्छौँ, क्वेसन एन्सर गर्छौँ र भोलिको नेक्स्ट डेको क्लासमा हामी मेनिफेस्टेसनका फर्मुलाहरूको बारेमा बुझ्छौँ। मनी ब्लकेज किन हुन्छ र यो मनी ब्लकेजलाई हामी कसरी हटाउने, नेक्स्ट लेभल अफर्मेसनहरू कसरी हुन्छ र त्यसलाई एक्सन प्लानको रूपमा कसरी अगाडि बढाउन सक्छौँ, त्यो चिजलाई लिएर अगाडि बढ्छौँ र अनुभव गर्छौँ। आजको यो क्लास 24 घन्टापछि भोलि हुन्छ र यो क्लासले हामीलाई 24 घन्टाको अन्तरालमा कुन किसिमको एनर्जी प्रदान गर्छ, तपाईँ त्यो सोचबाट कसरी टाढा जान सक्नुहुन्छ, हामी कसरी यो सोचलाई लिएर अगाडि बढ्छौँ र यस चिजले हामीलाई लाइफमा कुन लेभलको परिवर्तन ल्याउँछ भन्ने चिजमा हामी भोलि जान्छौँ। र तपाईहरू कोही, म अन्तिममा तपाईहरूलाई एक दुईटा कुराहरू पनि भन्छु, जुन चिज रेकर्डमा आउँदैन, रेकर्ड पछि भन्छु। त्यो चिज तपाईहरू आज गर्नुहुन्छ र भोलि तपाईँले जस्तो सुकै अवस्थामा त्यसले कुन लेभलमा काम गर्यो गरेन, कस्तो अवस्थामा छ, त्यो चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, सेयर गरिदिनुहोस् भन्छु। किनकि हाम्रो यो 2 दिनको यात्रा जति म मेरो लेभलबाट दिन सक्छु त्यो दिन्छु नै, र तपाईँहरू पनि, किनकि म केवल एउटा प्रस्तोता हो। म जुन चिज अनुभव गरिरहेछु त्यो चिज तपाईँहरूलाई सेयर गरिरहेको छु। पैसा युनिभर्सको फ्रिक्वेन्सीसँग जब अलाइन हुन्छौँ तब हाम्रो जीवनमा आउँछ।
मेरो एनर्जीले जति आकर्षित गर्छ त्यो मसँग आउँछ र तपाईँको जीवनले जति आकर्षित गर्छ त्यो तपाईँको लाइफमा आउँछ। त्यसैले हामी हाम्रो लेभलबाट हामीले जीवनमा खोजेको, म हरेक दिन मेन्टल पिस, मानसिक शान्तिले जीवन जिउन सकौँ, म हरेक दिन सुखसँग जिउन सकौँ, आर्थिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा। मेरो आवश्यकता 1000 हुन सक्छ, मेरो आवश्यकता 100 हुन सक्छ, मेरो आवश्यकता लाख हुन सक्छ, परिस्थिति फरक हुन सक्छन्। संसारको धनी मान्छेहरू पनि कसैको क्याटेगोरीमा गरिब हुन सक्छ। यो चिज तपाईँ नबिर्सिनुहोस्। हामी संसारको सबैभन्दा धनी मान्छेहरूको 1% क्याटेगोरीमा छौँ। कल्पना गर्नुहोस्, अचम्म लाग्यो होला, रिसर्च गर्नुहोस् म कुन लेभलको क्याटेगोरीमा छु भनेर। खुसी हुन सिक्नुहोस्। हामी जीवन के को लागि बाँचिरहेछौँ? सुखको लागि। उद्देश्य के हो त? केवल पैसा? हरेक चिजको आवश्यकता छ लाइफमा। म आज कयौँ वसन्त पार गरेर यो अवस्थामा छु। कोही अगाडि छ, कोही पछाडि छ, आउँदैछ। घर, परिवार, आफन्त, छिमेकी, साथीभाइ, लाइफ, पैसा, स्ट्रगल। म कतिमा सन्तुष्ट हुन सक्छु? तपाईँ कति आकर्षित गर्न सक्नुहुन्छ? हरेक दिन हामी त्यो कल्पना गरौँ र एनर्जी भाइब्रेट गरौँ र त्यो चिजमा रमाउन सिक्नुहोस्। पैसाले तपाईँहरूलाई कहिले पनि धोका दिँदैन। यो जुन चिज बोलिरहेको छु, यो मेरो आफ्नो लाइफको एक्सपिरियन्स बोलिरहेको छु। मलाई जस्तो सुकै अवस्थामा पनि मान्छेलाई आवश्यकतामा सबैभन्दा धेरै पैसा चाहिन्छ। त्यो चिज जुन बेला हामी जुन अवस्थामा छौँ त्यो चिजले फरक पर्छ। मतलब हामीले बिताउने समय, हामी कहाँ हुन्छौँ सबैभन्दा धेरै, या त अफिस या घर। लगभग मलाई लाग्छ सबैजना बढी घरमा हुन्छौँ हामी। घरको भाइब्रेसन भन्छौँ हामी, सबैभन्दा पावरफुल भाइब्रेसन मेरो घरको, जसले मेरो सोचलाई आकर्षित गर्छ। मेरो सोच कस्तो हुन्छ, म कुन एनर्जीमा अलाइन छु, वास्तवमा त्यो एनर्जीले मलाई कुन लेभलमा काम गरिरहेछ। हामी आजको समयमा धेरै कुरा देखिरहेछौँ, वास्तु, न्युमरोलोजी, एस्ट्रोलोजी, हरेक किसिमका कुराहरू देखिरहनु भएको छ। तर वास्तवमा आजसम्म मलाई कसैले उत्तर दिन सक्दैन कि कुन एनर्जी तपाईँको खराब भयो र लाइफमा प्रब्लम आइरहेछ। एनर्जी धेरै किसिमका हुन्छ। एउटा एनर्जी अर्थबाट आउने, जसले जियोग्राफिक एनर्जीलाई रिप्रेजेन्ट गर्छ। अर्को कस्मिक एनर्जी, जसले मेरो लाइफमा प्लानेटहरूले कुन रूपमा भूमिकामा कार्य गरिरहेछन् त्यो चिजलाई हेर्छ। र अर्को मेरो एलिमेन्ट, जुन एनर्जीले मेरो शरीर, मेरो घरको एनर्जीलाई हेर्छ। मलाई लाग्दैन यो लेभलमा डिप रिसर्च गरेर एक्ज्याक्टली प्रब्लम पत्ता लगाएर क्विक पारामा कसैले रेमिडियल टाइपमा काम गर्न सक्छ। मनी म्याग्नेट भनेको त्यो क्लास हो जसले सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा एउटै परिधिमा राखेर काम गर्छ। किनकि यो हाम्रो सेकेन्ड क्लास हो। योभन्दा पहिला पनि हामीले मनी म्याग्नेटको क्लास गरेका थियौँ। तपाईहरुले देख्नु पनि भयो होला, उहाँहरू कति सन्तुष्ट हुनुहुन्छ, कति खुसी हुनुहुन्छ, त्यो उहाँहरूले भन्ने कुरा। बस म एउटा प्रस्तोता हो, म ट्रेनर हो, म पनि तपाईहरू जस्तै व्यक्ति हो जो हरदम नयाँ चिजको लागि सिकिरहन्छु, पढिरहन्छु र सबैजनालाई बाँड्न प्रयास गर्छु। मेरो उद्देश्य हरेक व्यक्ति उसको जीवन नर्मल हिसाबले जिउन पाउनुपर्छ भन्ने हो। हरेक व्यक्तिसँग पैसा नहुन सक्छ, यसको अर्थ यो होइन ऊ बाँच्नै पाउन पाओस्, यसको अर्थ यो होइन ऊ हरेक चिजबाट वञ्चित होस्। त्यही कारणले मैले यो यात्रा सुरु गरेको। म बेसिक लेभलमा जो आत्मसात गरेर यो चिज बुझेर गर्न चाहन्छ त्यो व्यक्ति मेरा फ्री क्लासहरू लिएर पनि वास्तवमा अगाडि बढ्न सक्छ। मेरो आफ्नो एउटा अनुभव, म कसरी पढाउँछु, म कुन रूपले पढाउँछु, त्यो मसँग ग्रुपमा पढिसकेको व्यक्तिहरूले सुनाउने अनुभव। मलाई बस मेरो काम जस्ट म अरूलाई कसरी दिन्छु त्यति मात्रै हो। हामी तपाईहरूको यो हामी दुईटा तिनटा सेसन गर्यौं मेडिटेसन। कतिजना कुनले अनुभव गर्नुभयो, आनन्द फिल गर्नुभयो, गर्नु भएन, पहिलो क्लास हो यो, नगर्न सकिन्छ, अथाह विचारहरू आउन सक्छ। किन? किनकि जुन एनर्जीमा हामी अलाइन छौँ त्यही एनर्जीले काम गरिरहेको हुन्छ, त्यही भाइब्रेसनले काम गरिरहेको हुन्छ। त्यो भएर यो चिजलाई क्र्यास गर्नु जरुरी छ। जस्तो सुकै विचार आउँछ आउन दिनुहोस्, केही फरक पर्दैन। विचार भनेको आउने चिज हो, त्यसले हाम्रो लाइफमा कुनै फरकै पार्दैन। अब किन? किनकि म जुन चिज अब अफर्मेसनमा फाल्न थाल्छु, युनिभर्समा र एट्र्याक्ट गर्न थाल्छु, त्यो चिजले मलाई अब फरक पार्न थाल्छ। यसका एडभान्स टेक्निक थ्योरीहरू हुन्छ, पर्सनलाइज टेक्निकल पार्टहरू हुन्छ। वास्तवमा मेरो मेनिफेस्टेसन म कसरी गर्न सक्छु? उदाहरणको लागि हामी वास्तुमा के भन्छौँ, वेस्ट डाइरेक्सन मेनिफेस्टेसनको डाइरेक्सन, तर सबको लागि नहुन सक्छ। किन? किनकि म व्यक्ति फरक प्रकृतिको छु, मेरो लागि त्यसले काम नगर्न सक्छ, मेरो लागि त्यो घातक जोन हुन सक्छ। किन? किनकि युनिभर्सले मलाई जुन समय धरतीमा पठाएको छ त्यसको लागि स्पेसल चिज डिजाइन गरेर पठाएको छ। भन्दैछु नि म तपाईलाई कहिलेकाहीँ पानीले असर गर्न सक्छ। किन? किनकि मैले जब पानी धेरै पिउँछु भने मलाई पत्थरी हुन सक्छ, या म पानी खाँदा खाँदै पानी सर्को लागेर म बिमारी हुन सक्छु। मतलब हरेक चिजको भाइब्रेसन अलग छ र हरेक ठाउँमा हरेक लेभलमा फरक छ। तपाईहरू यो चिजलाई बुझ्ने प्रयास गर्नुहोस्, मनबाट यो चिजलाई एक्सेप्ट गर्ने प्रयास गर्नुहोस्। कतिजनालाई राम्रो अनुभव गर्नुहुन्छ, कतिजनालाई बकवास लाग्न सक्छ, कतिजनाले यो चिज गरेर परिवर्तन ल्याउनु भएको छ, कतिजनाले ठिक छ प्रयास गर्छु भन्नु भएको छ। यो तपाईँको कुरा हो। मेरो काम तपाईहरूलाई मार्गदर्शन गर्ने। किन? किनकि यो चिज हामीले पहिला नै गरिसकेछौँ। म हरेक दिन यो चिज प्र्याक्टिस गर्ने गर्छु।
ठिक छ, तपाईँहरूको अनुभवहरूलाई पनि म लिन्छु। अहिलेलाई म मेरो क्लासलाई लामो नबनाइकन यसलाई पूर्ण विराम लिन्छु र तपाईँहरूको आफ्नो के अनुभव गर्नुभयो त्यो चिजलाई लिन्छु फेरि।